हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरको वचन बोल्ने मौका पाएको छु आज फेरि पनि। अनि साँच्चै नै हामी परमेश्वरको छोराछोरी, अनि साँच्चै नै हामी परमेश्वरको आफन्त है, हामी त परमेश्वरको आफन्त हो। अनि परमेश्वरले चाहिँ हामीलाई आफन्त बनाउनु भएको छ। अनि परमेश्वरले हामीलाई आफ्नै रूपमा बनाउनु भएको छ। हामीलाई यो कुरो थाहा छ हैन? उत्पत्ति 1 अध्यायमा हामी पढ्दै गयौँ भने परमेश्वरले चाहिँ मानिसलाई आफ्नो रूपमा सृष्टि गर्नुभयो भनेर लेखिएको छ। त्यहाँ हामी एकदम ध्यान दिएर हेऱ्यौँ भने हामी चाहिँ त्यो परमेश्वरको फोटोकपी रहेछौँ हैन? प्रतिरूप भनेको फोटोकपी हो हैन? अनि प्रतिरूप अथवा फोटोकपी चाहिँ ओरिजिनलको डुप्लिकेट भनेको जस्तै परमेश्वरको रूपमा हामीलाई परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो भनेपछि हामी मानिसहरू सानोतिनो होइन रहेछौँ भन्ने कुरा हामी त्यसबाट बुझ्दछौँ। किनभने हामी हेर्दै गयौँ भने परमेश्वर चाहिँ कति बुद्धिमानी अनि कति आश्चर्यकर्मको अथवा कति शक्तिशाली हुनुहुँदो रहेछ भनेर हामी बुझ्दछौँ, हामीलाई थाहा छ हैन? हरेक कुरालाई हेऱ्यौँ भने परमेश्वरले एकदम बुद्धिमत्ता तरिकाले सृष्टि गर्नुभएको छ। अनि त्यो सृष्टिहरू एकदम उहाँले चाहिँ असल असल भनेर भन्नुभएको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यसैमा हामीलाई परमेश्वरले सल्लाह गरेर अब चाहिँ मानिसलाई परमेश्वरको रूपमा बनाऊ भनेपछि हामी चाहिँ कस्तो रहेछौँ त? हामीले अहिलेको आधुनिक संसारमा हेऱ्यौँ भने मानिसले चाहिँ नि के के बनाएको छ, सायद हामी कतिलाई थाहा छैन होला, आफ्नो ज्ञानको कमीले अथवा आफ्नो अवस्थाले। मानिसले पनि साँच्चै नै जसरी परमेश्वरले अचम्म अचम्म कुराहरू, उदेकका कुराहरू सृष्टि गर्यो, अनि त्यही परमेश्वरले मानिसलाई आफ्नो रूपमा सृष्टि गरेपछि अनि त्यो मानिसले पनि साँच्चै नै अचम्म अचम्म कुराहरू बनाइरहेको छ भन्ने कुराहरू हामीलाई थाहा छ। परमेश्वरले के चाहिँ बनाउनु भएन होला र? अनि अहिले हेऱ्यौँ भने त्यही परमेश्वरको फोटोकपी अथवा परमेश्वरको प्रतिरूपमा भएको मानिसले के चाहिँ बनाएको छैन होला र? कहिले हामीले त्यो ध्यान दिनु सकेका छैनौँ। अनि यो चाहिँ अहिले विज्ञानको कुराले आउँछ। मानिसले कुनै पनि यन्त्र अथवा कुनै पनि चिज बनाएर त्यसमा रगत लाउनु सकेको छैन, अरू बाँकी सबै कुरा मानिसले बनाइसकेको छ। कसरी बनायो भने मानिस चाहिँ परमेश्वरको फोटोकपी हो। परमेश्वर चाहिँ बुद्धिमाती हैन, शक्तिशाली भएको कारणले अनि त्यही परमेश्वरले चाहिँ मानिसको रूप बनाउनु भएको कारणले मानिसले पनि हरेक कुरा बनाउनलाई सफल भइसकेको छ। हामीलाई साधारण कुराहरू बुझ्नलाई अप्ठ्यारो पर्छ हैन, तर हामीले जतिले बुझे, जतिले बुझिसके, अझ के लेखेको छ भने मानिसको दिमाग चाहिँ यस्तो छ अरे, वचन अनुसार मानिस चाहिँ परमेश्वर जस्तै जान्ने भइसकेको छ। म के भन्दैछु, मानिस चाहिँ परमेश्वर जस्तै जान्ने भइसकेको छ। अझ त्यहाँ उत्पत्तिको केही अध्यायमा हामी हेर्दै गयौँ भने त्यहाँ बाबेलको धरहरा बनाउँदाखेरि मानिसले त अब सोचेको कुराहरू सबै बनाउँदैछ भनेर त्यहाँ लेखिएको छ। अनि अहिलेको अवस्थामा, अहिलेको आधुनिक समयमा मानिसले नबनाएको कुराहरू केही पनि छैन। अनि त्यो बनाउनु चाहिँ एउटा परमेश्वरले दिएको ज्ञान बुद्धि हो। अनि त्यो ज्ञान बुद्धि चाहिँ हामीलाई दिइसकेको छ। अनि त्यो ज्ञान बुद्धि चाहिँ हामीले प्रयोग गर्नुपर्ने हो। उहिले म हामीलाई पढाउँदाखेरि सरले हामीलाई पढाउनु भयो एक दिन। अनि एउटाले चाहिँ के गर्दै थियो अरे, एकजना व्यक्तिले चाहिँ दुईवटा सुगा बेच्दै ल्यायो अरे। ध्यान दिएर सुन्नुहोस् है, कथाभन्दा अलिक चनाखो हुँदो रहेछ। एउटा व्यक्तिले दुईटा सुगा दुईटा पिन्जडामा बेच्नु ल्यायो, उसले बजारमा बेच्नु लग्यो। अनि एउटा राजाले भेटेछ। अनि त्यो सुगा चाहिँ उसलाई, त्यो राजालाई किन्नु मन परेछ। अनि त्यो राजाले सोधेछ, यो सुगाको दाम कति हो? अनि सुगा बेच्ने भन्छ, एउटा सुगाको दाम 1000 हो, एउटा सुगाको दाम 5 रुपियाँ हो। राजा छक्कै परेछ। हेर्दा सुगा उस्तै छ, उस्तै पिन्जडामा राखिएको छ, तर यो बेच्नेले चाहिँ भन्दैछ एउटा सुगाको दाम 5 रुपियाँ, एउटा सुगाको दाम 1000 रुपियाँ। अचम्म लाग्यो राजालाई पनि। अनि लु यसको रहस्य चाहिँ के रहेछ भनेर राजाले दुईटै सुगा किनेर लगेछ। अनि भोलि बिहान जब राजा उठेर सुगाको नजिक जाँदाखेरि, सुगा राखेको ठाउँमा जाँदाखेरि एउटा सुगाले चाहिँ राम्रो राम्रो गीत भजनहरू गाउँदो रहेछ अरे। अनि अर्को सुगाले चाहिँ फोहोरी कुराहरू बोल्दो रहेछ अरे, फोहोरी कुराहरू भन्दो रहेछ अरे। अनि राजाले बुझेछ यो फोहोरी बोल्ने सुगाको दाम चाहिँ 5 रुपियाँ रहेछ, अनि यो भजन गाउने, कोरस गाउने, गीत गाउने सुगाको दाम चाहिँ 1000 रुपियाँ रहेछ भनेर राजाले बुझेछ है। अनि यो कथा चाहिँ मैले किन भने भने हामी संसारमा छौँ, हामी सबै उस्तै छौँ होइन, हामी छुट्याउन सक्दैनौँ को कति के भनौँ न, को कसरी जिइरहेको छ, को कसरी हिँडिरहेको छ, को कसरी खाइरहेको छ, अनि को कसरी बोलिरहेको छ, हामी देख्न सक्दैनौँ होइन। तर हामी जे जति भने हामी आएका छौँ नि यहाँ होइन, मैले न्याय गर्न सक्दिनँ तर परमेश्वरले न्याय गर्न सक्नुहुन्छ। हामी चाहिँ किनिएको, जसरी त्यो सुगालाई किनेर लगेर त्यो राजाले परीक्षण गरेको थियो, त्यसरी नै हाम्रो परमेश्वरले हामीलाई किन्नु भएको छ भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई त उहाँको अनमोल रगतले किन्नु भएको छ है। तर हाम्रो मूल्य कति हो भन्ने कुरा परमेश्वरलाई थाहा छ। हामी कसरी बोल्दैछौँ, त्यो 5 रुपियाँमा पर्ने सुगा जस्तै बोल्दैछौँ कि फोरी फोरी होइन घिनलाग्दो बोल्दैछौँ कि, अनि त्यो अर्को सुगा भजन गाउने, गीत गाउने, राम्रो आदर इज्जतको तरिकाले बोल्ने सुगा जस्तो छौँ कि, त्यो त परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरलाई थाहा छ। अनि हामी यसबाट के सिक्छौँ भने नि, हामी महत्त्वपूर्ण सुगा होइन, त्यो बहुमूल्य सुगा जस्तो हामी हुनुपर्छ, त्यो फोहोरी सुगा जस्तो होइन, त्यो बिना मोलको, त्यो मूल्य नै होइन त्यसको। अनि यसबाट हामीले सिक्नुपर्ने, मैले अघि पनि भन्दै थिएँ, हामी चाहिँ नि हाम्रो ज्ञान बुद्धि चाहिँ यति धेरै छ अरे, यति हामी सिक्यौँ भने हामी जे पनि गर्न सक्छौँ र हामीले त्यही पनि देखाइरहेका छौँ।
अहिले संसारमा ठुला ठुला विद्वान विज्ञानहरू हैन कहाँ पुगिरहेका छन्? मङ्गल ग्रहमा पुगिसके, चन्द्रमामा पुगिसके, घर बसालिसके हैन, कोठाको रुमबाट रिमोट चलाएर टाढा टाढा देशमा के भनौँ न आक्रमण गर्न सकेका छन्। यो सबै बुद्धिद्वारा हो। अनि यो बुद्धि चाहिँ कहाँबाट आयो भनेर भन्दा चाहिँ उत्पत्तिको पुस्तकमा हामीले सुरुमै लेख अनुसार मानिस चाहिँ परमेश्वरको रूपमा सृष्टि गर्नुभएको कारणले, मानिस चाहिँ परमेश्वर जस्तै बुद्धिमानी भएको कारणले मानिसले गर्न नसकेको काम केही पनि छैन। मानिसले फलामको मान्छे बनाएर मान्छेभन्दा शक्तिशाली बनाइसक्यो हैन, रोबोट बनाइसक्यो। अनि मानिसले काम गर्न नसक्ने ठाउँमा त्यो रोबोट गएर काम गर्ने सक्ने बनाइसक्यो। यो चाहिँ मैले किन भन्दैछु भने नि, यो चाहिँ परमेश्वरले सुरु सृष्टिमै मानिसलाई चाहिँ परमेश्वरले परमेश्वर जस्तै बनाउनु भएको थियो, प्रतिरूपमा, फोटोकपीमा। परमेश्वरले त उहाँले बोलेर सृष्टि गर्नुभयो। परमेश्वरले यो हु त होइहाल्थ्यो, यो बन्नी त बनिहाल्थ्यो। त्यो परमेश्वरको फोटोकपीले चाहिँ हामीले चाहिँ बनाउनु पर्ने, मिहिनेत गर्नुपर्ने, बुद्धि लगाउनु पर्ने कुराहरू हामी बुझ्दछौँ। अनि हामी चाहिँ वास्तविकता सानातिना मान्छे होइनौँ। हामी चाहिँ परमेश्वरले सृष्टि गरिएको परमेश्वरको प्रतिरूप। हामीलाई थाहा छ नि फोटोकपी भन्ने कुरा, हाम्रो ओरिजिनल कार्ड हैन, नागरिकता अनि त्यसको फोटोकपी भन्ने कुराहरू बुझ्छौँ नि हैन। ओरिजिनल त ओरिजिनल भइहाल्यो, तर फोटोकपी पनि दुरुस्तै हुन्छ हैन। दुरुस्तै भन्नाले त्यसको पनि मान्यता हुन्छ। मैले के भनिरहेको छु, हामी मानिस जाति संसारको सबै प्राणीहरू मध्ये हामीलाई चाहिँ परमेश्वरको रूपमा बनाउनु भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ त्यो सुगा जस्तो, फोहोरी सुगा जस्तो होइन, एउटा ज्ञानी सुगा जस्तो, तालिम दिएको, ज्ञानको कुरा तालिम दिएको सुगा जस्तो, असल कुरा बोल्नु सक्ने, असल कुरा भन्नु सक्ने बहुमूल्य सुगा जस्तो हामी बनिनु कोसिस गर्नुपर्छ। हामीलाई पनि तालिम दिइन्छ। जसरी त्यो सुगा, फोहोरी सुगा बोल्नेलाई फोहोरी तालिम दियो हैन, फोहोरी ठाउँमा बस्यो, फोहोरी व्यक्तिको सङ्गत गर्यो, अनि उसले फोहोर कुरा सिक्यो अनि फोहोरी कुरा नै बोल्यो। वचनले भन्दछ मानिसको हृदयमा जे छ त्यही निकाल्दछ, अथवा मानिसले भण्डारमा जे थन्क्यायो त्यही नै निकालेर उसले दिन सक्छ। त्यस कारणले हामी परमेश्वरको जन अथवा परमेश्वरको छोराछोरी अथवा हामी प्रभुका जनहरूले होस गरेर बोल्नुपर्ने, होस गरेर हिँड्नुपर्ने, होस गरेर खानुपर्ने। घर त हो नि भनेर श्रीमतीले श्रीमानलाई अपमान हैन, अपशब्द, घर परिवार त हो नि भनेर श्रीमतीलाई श्रीमानले अपशब्द, छोराछोरीलाई अपशब्द, यो चाहिँ के हो भने यो चाहिँ फोहोरी सुगा जस्तै हो। हामीले फोहोरी सुगालाई फोहोर बोल्न सिकाएको जस्तै आज हाम्रो परिवारमा हाम्रो नानीहरूलाई, हाम्रो परिवारमा श्रीमान श्रीमतीहरूलाई हामीले कसरी तालिम दिँदैछौँ, यसमा भर पर्ने हुन्छ। अनि भोलि गएर हाम्रो मूल्य परमेश्वरले अनि तुच्छ ठान्नुहुन्छ। वचनले भन्दछ मानिस त बहुमूल्यको हो, मानिसलाई त किन्नै सकिँदैन भनेर वचनले भन्छ। त्यो किन्नै नसकिने हाम्रो आत्मा शरीरलाई प्रभु येशूको रगतले, प्रभु येशूको बलिदानले हामीलाई किनिएको छ भनेर हामीलाई बताउँदछ। त्यति मात्र होइन, यदि हामीले अनुमान लगाऊँ न, हाम्रो एउटा किडनी बिग्रियो अरे, अनि त्यो किडनी फेर्नुको लागि कति पैसा चाहिन्छ हैन? एउटा आँखा बिग्रियो अरे, एउटा आँखा चेन्ज गर्नलाई कति पैसा चाहिन्छ हिसाब गर्यो भने हाम्रो धन सम्पत्तिले किन्न सक्दैन। हाम्रो दुईटा आँखाको दुईटा किडनी, यसरी विभिन्न अङ्गहरू छन् नि, हात, खुट्टा, कान, अनि हाम्रो हड्डीहरू, मांसपिण्डहरू, मांसपेशी, विभिन्न हाड हड्डीहरू, यो सबै यसरी बिग्रिनु र हामीलाई जस्ताको तस्तै किन्नु पर्यो भने हामी किन्न सक्दैनौँ। यो कुरो हामीलाई थाहा छ है। यसकारण हामी बहुमूल्यका व्यक्ति हौँ अनि यो कुरो पनि थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि हामी चाहिँ लापरवाही जीवन जिरहेका छौँ। एउटा कथा फेरि भन्नु पर्यो। उहिले हामीलाई सरले, उहिले चाहिँ के हुन्थ्यो भने नि, पुस्तकहरू हुन्थ्यो। अनि यो कथा त सायद तपाईँहरूले सुन्नुभएको होला। अनि यो कथालाई चाहिँ म सारांश छोटकरीमा भन्दछु। अनि त्यो कथामा चाहिँ के लेखेको छ भने मान्छेको टाउको मूल्य कति भनेर लेखिएको छ, हेर्नुहोस् है। अनि यो कथामा चाहिँ कुनै पनि मानिसले मानिसको टाउको मूल्य कति हो भनेर लेखाजोखा गर्नै सकेको छैन। अनि पछि त्यो कथामा चाहिँ भूतहरूले चाहिँ मान्छेको मूल्यको चाहिँ टाउको मूल्य चाहिँ यति हो, यसरी हो भनेर उनीहरूले गफ गरेको कथा त्यहाँ हामी थाहा पाउँछौँ। अनि त्यहाँ मान्छे चाहिँ फेरि स्याइदी बसेर त्यो भूतको कथा, त्यो मान्छेको टाउको मूल्यको कुरा बराबरको कुराहरू गरेको थाहा पाउँछ। अनि मान्छेको टाउको मूल्य चाहिँ त्यसमा कसरी बताएको छ यहाँ सुन्नुहोस् है त। एउटा कानदेखि एउटा सिङको छिरायो भने सिधै अर्कोतिर निस्क्यो भने त्यो टाउको मूल्य 1 पैसा भनेर लेखेको छ क्या त्यहाँ। अनि अर्को प्रश्न, यदि त्यही टाउकोमा एउटा सिङ्का छिराएर बिचमा फुटेर आधी सिङ्का अर्को कानबाट अनि अर्को आधी सिङ्का चाहिँ मुखबाट निस्किन्छ भने त्यसको टाउको मूल्य 100 भनेर लेखिएको छ क्या। अनि अगर त्यही सिङको चाहिँ आधी चिरेर उँधोतिर जाने अनि आधी चिरेर चाहिँ मुखबाट निस्क्यो भने त्यसको चाहिँ 1000 भनेर त्यहाँ लेखिएको छ त्यो कथामा। अनि त्यो कथाले चाहिँ हामीलाई चाहिँ के सिकाउँथ्यो अरे भने मानिसले जे सुन्छ नि आफ्नो कानबाट है, मानिसले आफ्नो कानबाट जे सिक्छ अनि त्यो बिर्सिहाल्छ, अर्को कानबाट बिर्सिहाल्छ भने त्यसको मूल्य चाहिँ 1 पैसा हो अथवा त्यसको मूल्य नै भएन भनेर हामीलाई सिकाउँथ्यो क्या। अनि त्यो सिङ्का चिरिएर मुखबाट निस्क्यो भने आधी त बिर्स्यो तर आधी चाहिँ भन्न सक्यो हैन, केही कुरा भन्न सक्यो भने त्यसको चाहिँ 100। अनि त्यही सिङको फेरि आधी चाहिँ चिरेर घाँटीतिर गयो, आधी चाहिँ मुखबाट निस्क्यो भने चाहिँ त्यसको चाहिँ 1000 भनेको शिक्षा चाहिँ कति कुरा सिकेर हामीले सुनेर बोल्नुपर्ने कुराहरू बोल्ने, तर बोल्नु नपर्ने नहुने कुराहरू चाहिँ मनमै राख्ने, जस्तो त्यो व्यक्तिको चाहिँ मूल्य चाहिँ 1000 भनेर हामीलाई शिक्षा दिन्थ्यो। यो चाहिँ मैले किन भनिरहेको छु भने नि, आधुनिक जीवनमा हाम्रो जीवन, हाम्रो मानसको जीवनमा विभिन्न ज्ञान बुद्धि बोल्नु हुने कुरा पनि बोलेकै छ हैन। सुनेपछि हेर्नुहोस् है, त्यो टाउको मूल्यको बारे सुनेपछि सबै कुरा बोलेकै छ, उँधोतिर लुकाएको छैन। कोही कुराहरू बोल्नु नहुने पनि त हुन्छ नि हामीले हैन। अनि सबै बोलेकै छ, अनि कोही चाहिँ बिर्सिएको छ, अनि कोही कुरा चाहिँ जस्ताको तस्तै सुनायो, अझ बढाइ चढाइ गरेर सुनाउने। यो चाहिँ नि एउटा कथाको रूपमा हामीले सिकेको एउटा शिक्षा हो। अनि यो शिक्षाले चाहिँ नि हामीले यो पुरानो कथा, दन्ते कथा भए तापनि हामीले हाम्रो जीवनले र हामी मानिसले सुनेका संसारका धेरै कुराहरू छन्, अनि हामी बिर्सिहाल्नेवाला छौँ, अनि कोही चाहिँ जस्ताको तस्तै बोल्नेवाला छौँ, अनि कोही चाहिँ केही कुराहरू हैन बोल्नु नहुने, भन्नु नहुने, निर्णय गर्ने कुराहरू चाहिँ हामीले राख्न सक्दैनौँ। यो कुरा चाहिँ हामी एकदम चलाखी हुनुपर्छ, किनभने हामी चाहिँ परमेश्वरको प्रतिरूप हौँ नि त, हामी बाख्रा होइनौँ नि त, हैन? हामी पशु पन्छी होइनौँ, हामी कुनै पनि प्राणी होइनौँ, हामी यस्तो खालको प्राणी, परमेश्वरको प्रतिरूपमा आएको प्राणी। त्यस कारणले हामी संसारबाट नै अलग्गिएर आएको व्यक्ति, हामीलाई त परमेश्वरले मात्रै न्याय गर्नुहुन्छ, परमेश्वरले मात्रै थाहा पाउनुहुन्छ को कस्तो छ। जस्तो अघिको सुगाको व्यापारमा त्यो राजाले थाहा पायो, एउटा सुगा त फोहोरी बोल्दो रहेछ, अर्को सुगा त असल बोल्दो रहेछ। अनि हामी चाहिँ कस्ता छौँ त? असल बोल्दैछौँ कि असल भन्दैछौँ कि खराब भन्दैछौँ कि, यो चाहिँ हामीलाई परमेश्वरले न्याय गर्नुहुन्छ। अनि उसो भए त हामी त परमेश्वरले न्याय गर्नु हुँदो रहेछ भने त हामी त डरसरी हुनुपर्दो रहेछ नि त, हामीले डर राख्नुपर्ने रहेछ नि त, परमेश्वरको डर राख्नुपर्ने रहेछ। हामी त होसियार गरेर हिँड्नुपर्ने रहेछ, हामी होसियार गरेर बोल्नुपर्ने रहेछ। मानिसको जीवन उत्पत्ति 3 अध्यायमा त के लेखेको छ भने मानिसको जीवनको परीक्षा भनेको छ। मानिसको जीवनमा परीक्षै परीक्षा छ, वास्तविकता। आदम र हवाको जीवनमा एकचोटि आयो होला परीक्षा, हाम्रो जीवनमा परीक्षै परीक्षा छ। हिजो अस्ति पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, मेरो एउटा छोरी भयो, परमेश्वरले दिनुभयो, अनि त्यो छोरीको भाषा बुझिँदैन, छोरीलाई कता दुखिरहेको होला थाहा छैन, कता चिलाइरहेको होला, कति भोक लागिरहेको होला त्यो थाहा छैन, तर आफ्नो बाउलाई एउटा परीक्षा जस्तै हैन, पास्टर बाउलाई परीक्षा जस्तै त्यो नानीलाई स्याहार्नुपर्ने हुन्छ। अनि त्यहाँ त्यो नानीबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, त्यहाँबाट धेरै कुराहरू हामीले ज्ञानहरू लिइरहनु पर्ने हुन्छ। अझै अब केही वर्षमा पास्टर बाबुको नानी ठुलो हुनुहुन्छ, अनि अझै त्यसलाई बोलेर होइन मलाई यो चाहियो बाबा, त्यो चाहियो भनेर अझै परीक्षा ल्याउनु हुनेछ। अनि बाबालाई बाबा हो त्यो गरिदिनै पर्छ होइन। अनि अझै ठुलो हुनेछ, अनि जसरी नानीको जीवन बढ्दै जान्छ त्यो विभिन्न समस्या विभिन्न आवश्यकताहरू आफ्नो बाबाले पुरा गरिदिनु पर्ने हुन्छ। यो चाहिँ एक प्रकारको होइन परीक्षा नै हो। यस्तै प्रत्येकको जीवनमा एउटा एउटा परीक्षाहरू आइरहेको हुन्छ। कसैकोमा नराम्रो परीक्षा आएको हुनसक्छ, कसैमा राम्रै परीक्षा आएको हुन्छ, तर जे भए पनि त्यो चाहिँ उन्नति प्रगतिको लागि भनेर आशिषमय परीक्षा हामी बुझ्न सक्छौँ। हामी प्रत्येकमा एउटा एउटा समस्या छ। मैले भन्न खोजेको चाहिँ हामी प्रत्येक व्यक्तिको जीवनमा एउटा एउटा अभाव र समस्याहरू छ। त्यो समस्याहरूमा हामी झेल्नु पर्ने हुन्छ। आदम र हवाको जीवनमा त एकचोटि परीक्षा आयो, नखानु भनेको फल खाइदियो, परमेश्वरदेखि टाढा भयो हैन। अनि जङ्गलमा रुखको पातको हाँगा पत्ताहरू सिलाएर लगाउनु पर्यो। खासै ठुलो समस्या त थिएन, तर हाम्रो जीवनमा हरेक पाइलामा एउटा समस्याहरू आइपुग्छ, एउटा अप्ठ्याराहरू आइपुग्छ। अनि त्यो चाहिँ हामी ख्रीष्ट येशूसँगै परमेश्वर सँगसँगै समाधान गर्ने हाम्रो बानी बसाल्नुपर्ने हुन्छ। म चाहिँ यो कुरा के भन्दैछु भने यो चाहिँ वास्तविकता हो। हामीले सोच्छौँला एउटा जवान व्यक्तिलाई चाहिँ कुनै समस्या छैन होला भनेर सोच्छौँ, होइन। जवानमा पनि एउटा समस्या आइरहेको हुन्छ होइन। एउटा बालकहरूको जीवनमा पनि एउटा आवश्यक समस्याहरू आइरहेको हुन्छ। त्यसरी वृद्धहरूकोमा, हरेक व्यक्तिहरूमा एउटा एउटा समस्याहरू आइरहेको छ। यो चाहिँ परमेश्वरको साथसाथै हामीले सङ्घर्ष गर्नुपर्ने हाम्रो मानवीय स्वभाव हो। किनभने कुनै पनि समस्याहरू अथवा अघि पनि मैले भने मानिसदेखि बाहेक अरू जीव जनावरहरूले कुनै पनि समस्याको समाधान गर्न सक्दैन। अनि उनीहरूलाई चाहिँ प्राकृतिकले नै अथवा परमेश्वरले नै उनीहरूको समाधान गरिदिएको हुन्छ, हैन? त्यतातिर हामी नजाउँ। अनि त्यस कारणले हाम्रो जीवनमा हामीले जिउने तरिका, बोल्ने तरिका, रहने तरिका मैले केही उदाहरणको रूपमा भने। म अहिले के भनिरहेको छु भने पहिलो शमूएल 15 अध्यायको 22 यसरी लेखिएको छ, म पढेर सुनाउने छु। होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन र इमान्दारिता नै रुचाउनुहुन्छ। आमेन। है, हामीले के सुन्यौँ? परमेश्वरले के रुचाउनुहुन्छ अरे? होम बलि भन्दा, पहिलो शमूएल 15 अध्यायको 22 पदमा लेखिएको छ, होम बलि भन्दा अनि बलिदान भन्दा पनि बेसी परमप्रभुले आज्ञा पालन अनि इमान्दारिता नै रुचाउनुहुन्छ। यहाँ त प्रश्न गरेको छ, कसरी प्रश्न गरेको छ भने म फेरि पनि यसलाई पाठ गर्छु। होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन र इमान्दारिता नै रुचाउनुहुन्न र, त्यही लेखिएको छ। भनेपछि अब हामीले कसरी जिउने त? परमेश्वर चाहिँ कसरी खुसी, के रुचाउनु हुँदो रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। हामीले बुझ्यौँ होला के अरे आज्ञा पालन र इमान्दारिता सबभन्दा रुचाउनु हुने, मन पराउनु हुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। होम बलि भन्दा पनि, बलिदान भन्दा पनि, हैन, गाना के भनौँ न अर्को तरिकाले भन्दाखेरि भजन गाउनु भन्दा पनि, मिठो भजन गाउनु भन्दा पनि, अथवा वचन पढेर चाहिँ मग्न हुनुभन्दा पनि आज्ञा पालनता नै उहाँ बेसी रुचाउनु हुनेछ। अनि अझै तलतिर छ, आज्ञा पालन बलिदान भन्दा उत्तम हो। के अरे? आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो र उहाँको वचन मान्नु भनेको चाहिँ भेडाको बोसो जलाएर बोसो भन्दा पनि असल हो। उहिले उहिले परमेश्वरलाई खुसी पार्नुको लागि राम्रो भेडाको बोसो झिकेर अनि जलाएर परमेश्वरलाई खुसी पार्ने कोसिस गर्थ्यो है। तपाईँले पढ्नुभयो भने त्यही लेखेको छ व्यवस्थाको पुस्तकमा। परमेश्वरलाई खुसी पार्नुको लागि अथवा परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ आफ्नो गोठमा भएको सबभन्दा राम्रो पोटिलो भेडा ल्याउने अनि त्यो भेडाको बोसो झिकेर वेदीमा राखेर अनि त्यसलाई जलाउने अनि त्यसको आएको बास्ना चाहिँ परमेश्वर खुसी हुनुहुन्छ भनेर मानिसको आस्था विश्वास थियो। अनि त्यो कुरालाई चाहिँ क्यान्सल गरेर अहिले चाहिँ आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो भनेर परमेश्वरले नै घोषणा गर्नुभएको। यो कुनै लेखावटी होइन। अनि यो चाहिँ जान्ने भएर लेखिएको पनि होइन। अनि तपाईँहरूले हेर्नुहुन्छ 66वटा पुस्तक छ हाम्रो बाइबलमा। अनि यो चाहिँ मनपरी हामीले घरमा होमवर्क गरेको अनि स्कुलमा पढेको जस्तो मनपरी लेखिएको होइन। अनि यो बुद्धि भएर पनि लेखिएको होइन परमेश्वरको वचन। अनि यहाँ लेख्ने चाहिँ एउटा माछा मार्ने एउटा अनपढहरूदेखि लिएर राजासम्मको व्यक्तिहरू छन्।
तर कसरी लेखिए त? जब हामीले पढ्दै गरेको अहिले वचनहरू छन्, पुस्तकहरू छन्, उत्पत्तिदेखि प्रकाशसम्म, उनीहरूलाई त्यो नलेखेसम्म नि मनमा चैन नै हुँदैन थियो। त्यो नलेखेसम्म उनीहरूलाई शान्ति नै हुँदैन थियो। अनि परमेश्वरले लेख भन्दाखेरि उनीहरू अल्छी गरे भने पनि उनीहरूलाई नलेखी हुँदै हुँदै सक्दै सक्दैन थिए। बरु 2-4 दिन भात नखाइकन बस्न सक्थे, तर परमेश्वर वचन नलेखी सक्दैन थिए। त्यसरी लेखिएको। यहाँ आराधना भजन गाउँदाखेरि म बिचबिचमा म मात्रै आमेन अनि हालेलुया भन्छु। अनि त्यो चाहिँ म नभनी सक्दिनँ कि, अचम्मको कुरा लाग्छ मलाई। जब यहाँ भजनहरू गाउनुहुन्छ, कोयरहरूले कोरसहरू गर्नुहुन्छ, बिचमा म त्यो हालेलुया आमेन नभनी सक्दै सक्दिनँ, रोक्नै सक्दिनँ। यो चाहिँ किनभने रोक्यो भने मलाई शान्ति नै हुँदैन। अनि यस्तो बिचमा भजन कोरस गाएको बिचमा कमसेकम 2-3 जना व्यक्तिहरूले आमेन हालेलुया भन्दै थियो, अझ सुहाउँथ्यो, होइन र? अनि कतिले भन्ला मलाई नराम्रो सोच्ला, तर म चाहिँ परमेश्वरमा जब मग्न हुन्छु नि, आमेन भनिनँ भने म सक्दै सक्दिनँ, हालेलुया भनिनँ भने म सक्दै सक्दिनँ। किनभने यो चाहिँ एकदम परमेश्वरको समर्थनता हो। अनि यो चाहिँ हामी सबैले सिक्नुपर्ने हो र सिक्नुपर्छ। तपाईँहरू लाज मानेर मात्रै हुँदैन। भजन गाउँदैछ भने बिचमा आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्। हालेलुया त साँच्चै नै परमेश्वरको एउटा शक्तिशाली शब्द हो। यो नेपालीमा कुनै पनि चिजै छैन हालेलुयाको। हालेलुयाको रुख पनि छैन। हालेलुया चिज भन्ने खाने चिज पनि होइन। यो चाहिँ एउटा स्वर्गीय भाषा, स्वर्गीय शक्ति हो, परमेश्वरको गोप्य इज्जत। हामी यरीहोको पर्खालको बारेमा हामी थाहा छ। अनि त्यो यरीहोको पर्खाल ढल्दाखेरि नि 7 दिनसम्म बिहान बिहानै त्यो पर्खाल एक एक फन्को घुमिएको हामी त्यहाँ पाउँछौँ। सातौँ दिनमा 7 फन्को घुमेर त्यो यहुदीहरूले, त्यो इजरायलीहरूले त्यहाँ कराए भनेको छ। त्यहाँ कराए मात्रै भनिएको छ है। त्यहाँ रहस्यको कुराहरू राखिएको थियो। त्यो कराउँदाखेरि त्यो पर्खाल, त्यो इँटाको पर्खाल अथवा त्यो ढुङ्गाको पर्खाल गर्लम्मै ढल्यो भनेर लेखेको छ। किन ढल्यो त? त्यहाँ के चाहिँ कराएका थिए त? म प्रश्न गर्छु, होइन? त्यो त्यत्रो व्यक्तिहरूले त्यत्रो सहर घुम्दाखेरि र अन्तिममा कराउँदाखेरि के चाहिँ भनेको थियो होला त? हैन? कुनै एउटा शब्द त थियो होला नि। अनि त्यो शब्द चाहिँ हालेलुया भनेर भनिएको थियो। अनि त्यो हालेलुया भन्दा चाहिँ त्यो पर्खाल भत्किएको थियो। आज हाम्रो जीवनमा हालेलुयाको शब्द निस्किनु सकेन भने प्रत्येकको शरीरमा, जीवनमा, परिवारमा समस्याको पर्खाल, समस्याको विभिन्न कठिनाइहरू भत्किनलाई अप्ठ्यारो पर्छ। म यो शब्द किन भन्दैछु भने हामी इसाई जीवनले, क्रिस्चियन जीवनले हालेलुया भन्न सुरु सुरुमा अप्ठ्यारो लाग्छ। मलाई पनि अप्ठ्यारो लाग्थ्यो, हैन? मलाई पनि हालेलुया भन्नु सुरुमा अप्ठ्यारो लाग्थ्यो, आउँदैन थियो। तर यो शब्द चाहिँ भन्नुपर्ने रहेछ। यो शब्दले साँच्चै नै शैतानको भारहरू, शैतानको समस्याहरू सबै भत्केर जान्छ। आमेन, हालेलुया। हामी थोरै छौँ तर हामी हालेलुया भन्न छोड्दैनौँ है। किनभने आज परमेश्वरको वचनले त भन्दछ नि, बोलाइएका त धेरै थिए, चुनिएका थोरै। यी चुनिएकाहरू पनि अझ के भनेको छ वचनले, प्रकाशको पुस्तकले, आगोबाट जाँदाखेरि यदि तिमीहरू पराल र घाँस थियौ भने जलेर जान्छ, यदि तिमीहरू शुद्ध सुन थियौ भने तिमीहरू झन् चहकिलो बलेर निस्किनेछौ भनेको छ। आमेन। आज हामी घाँस जस्तै मात्रै छौँ कि जुन समयमा, जुन सङ्कटमा हामी निस्किनु पर्दाखेरि हामी जलेर त्यहीँ खरानी हुन्छौँ। आज हामी बहुमूल्य सुन जस्तो छौँ भने यदि हामी झन् चहकिलो बलेर निस्किनेछौँ। आमेन, हालेलुया। यो चाहिँ म किन भन्दैछु भने परमेश्वरको वचन चाहिँ यस्तै नै छ क्या, अप्ठ्यारो। कतिजना मानिसहरूलाई अप्ठ्यारो लाग्छ क्रिस्चियन जीवन जिउनुलाई, कति अप्ठ्यारो छ। तर वास्तविकता मलाई चाहिँ लाग्छ सजिलो छ। प्रभुले एक दिन चुनिएको हो भने, प्रभुले साँच्चै छानिएको हो भने परमेश्वर हो, एक दुई महिनादेखि ऊ आउन छोड्छ है। किनभने परमेश्वरको वचनमा, परमेश्वरको अधीनमा हिँड्नुपर्ने हुन्छ नि त, अनि परमेश्वरलाई खुसी पार्नुपर्ने हुन्छ नि त। हामी एउटा सानो नानीलाई खुसी पार्नुको लागि एउटा चक्लेट किनिदिन्छौँ, अनि त्यो चक्लेट खाइन्जेल मात्रै खुसी भइरहेको हुन्छ, होइन? तर यहाँ परमेश्वरलाई चाहिँ यदि खुसी पार्ने हो भने हामी इमान्दारिता, होइन, बलिदान भन्दा के भने होम बलिदान भन्दा परमेश्वरलाई खुसी पार्न चाहिँ आज्ञा पालन। आज हामी कति आज्ञा पालन गर्दैछौँ, कतिको इमान्दारिता छौँ, हामी कसरी हिँड्दैछौँ? जसरी सुगा, दुईटा सुगा, एउटा भजन गाउने सुगा र एउटा फोहोरी बोल्ने सुगालाई हेर्दाखेरि चिनिँदैन थियो, तर उनीहरू जब बोल्थ्यो तब चिन्यो। त्यसरी नै आज हामी चाहिँ क्रिस्चियन जीवन र अक्रिस्चियन जीवन बोल्दाखेरि हामीले त के भनौँ, परमेश्वरले बोल्दाखेरि, परमेश्वरले चेक गर्दाखेरि थाहा पाउनुहुन्छ, यिनी चाहिँ मेरो बहुमूल्यको छोरी हो, यिनी चाहिँ बहुमूल्यको छोरा हो भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन। किनभने परमेश्वरले चाहिँ हामीलाई यस्तै कुरा सिक्नलाई अनि तयार पार्नुभएको, यस्तै कुरा अनि बुझ्नलाई। अझ वचनले भन्दछ, मैले त तिमीहरूलाई ज्ञानीहरूको ज्ञानलाई रद्दी तुर्याउनलाई तिमीहरू जस्तो अनपढ र अशिक्षित मूर्खलाई चुनेर ल्याएको छु भनेको छ। आमेन, हालेलुया। हामी कता कता पढालेखेको विद्वान होइनौँ, तर पनि हामीले परमेश्वरको रहस्य गोप्य कुराहरू थाहा पाएका छौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। आजको परमेश्वरको वचनले हामीलाई यही जोस दिन्छ, हामीलाई यही जाँगर दिन्छ। आज त्यो मैले भनिरहेको त्यो कथाले जस्तो त्यसबाट हामी केही सिक्दछौँ, होइन? हामी आज कसरी हिँड्दैछौँ त? एकजना हाम्रो, मलाई भनिहाल्न मन पर्यो, एकजना दिदी, एकजना व्यक्ति हुनुहुन्छ, अनि उहाँ प्रभुकै जन हो, अनि म सम्मान गर्छु किनभने उहाँ परमेश्वरको छोराछोरी हो, परमेश्वरको जन हो। तर उहाँलाई के भनौँ, समस्या आएको बेला अथवा परीक्षा आएको बेला उहाँले भन्नै नहुने कुरा पनि उहाँले भन्नुहुन्छ है, बोल्नै नहुने कुरा पनि उहाँले बोल्नुहुन्छ। अनि मलाई दुःख लाग्छ, हामीले त यसरी बोल्नुहुन्न, हामीले त यसरी भन्नुहुन्न। मलाई अफसोस लाग्छ, किनभने हामी भनेको चुनिएको जाति, होइन, भेला परेको, परमेश्वरले चुनेर ल्याउनु भएको हामी छानिएको व्यक्तिले हामी होसियारी साथ, इमान्दारिता साथ, वचनले भनेअनुसार इमान्दारिता, हामी केमा चाहिँ इमान्दारिता हुने? तपाईँहरू सोध्नु होला, दिने कुरामा मात्रै इमान्दारी होला भन्नुहुन्छ होला, होइन। दिने कुरामा, लिने कुरामा मात्रै इमान्दारिता होइन, हरेक कुरामा इमान्दारिता, बोली वचनमा इमान्दारिता, होइन, खानपिनमा इमान्दारिता, हिँड्न डुल्नमा इमान्दारिता। कतिजना विश्वासीहरू अथवा कतिजना जनहरू शनिबार पिकनिक जान्छन्। मलाई लाग्छ मेरो दृष्टिमा चाहिँ शनिबार पिकनिक जानु हुँदैन, म चाहिँ त्यही भन्छु। विश्वासी परिवारहरू शनिबार पिकनिक जानु हुँदैन, म चाहिँ यही भन्छु। हो, यही हो इमान्दारिता। खोइ त हाम्रो इमान्दारिता। शनिबार त परमेश्वरको सेवा आराधना गर्ने जाने दिन, पिकनिक गयो, यो इमान्दारिता होइन, होइन?
अनि यस्तै कुराहरू, यस्तै अरू धेरै धेरै कुराहरू म भन्थेँ होला, तर चोट पुग्न सक्छ। प्रभुको महिमा भएको होस्। मैले जे बोलेँ त्यो बोलेको भन्दा पनि एक कदम अगाडि तपाईँहरूले अरू कुराहरूबाट बुझिदिनुहोस्, यसमा नै परमेश्वरको महिमा हुनेछ। धन्यवाद। आजको वचन मैले छोटो समयमा थोरै बोलेँ, तर पनि परमेश्वरको वचन महत्त्वपूर्ण बोलेँ भन्ने मलाई लाग्छ। प्रभुको महिमा भएको होस्। र आजको सेवा सङ्गति, आजको वचन म यहीँसम्म राख्नेछु। गर्मी पनि भएको छ, अनि यो गर्मीको समयमा चाहिँ मैले कोट लगाएर झन् मलाई गर्मी भइरहेको छ। यो चाहिँ मैले एउटा इज्जतको भावले लगाएको मात्रै हो। प्रभुको महिमा भएको होस्। आउनुहोस्, यो वचनलाई परमेश्वरको महिमाको लागि, यो आजको वचनलाई परमेश्वरको इज्जतको लागि परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस्, म प्रार्थना गर्छु। यो छोटो प्रार्थना तपाईँहरूको सामुन्नेमा। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको वचनले शमूएलको अनि पुस्तकले भन्दछ, अनि मानिसको बलिदान भेटीभन्दा इमान्दारिता नै असल हो, इमान्दारिताले नै परमेश्वरकोलाई खुसी तुल्याउन सक्छ भनेर तपाईँले भन्नुभएको छ। प्रभु, साँच्चै आजको जीवनमा, आजको मौसममा, आजको यो संसारमा, आधुनिक संसारमा प्रभु हामी कसरी जिउने, कसरी बोल्ने, कसरी हिँड्ने प्रभु हामीलाई थाहा छैन, तर तपाईँको वचनले हामीलाई सिकाउँदछ ताकि इमान्दारिता ले नै परमेश्वर खुसी हुनुहुन्छ। प्रभु, हामीलाई इमान्दारितामा, धार्मिकतामा हामीलाई हिँड्नलाई सिकाउनुहोस्। धन्यवाद जिउँदो परमेश्वर। आजको वचनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। अनि आजको वचन सुन्ने प्रत्येक तपाईँको छोराछोरीलाई अनि धन्यवाद प्रभु। तपाईँको महिमाको लागि हामी जागृति भएर, उत्साह भएर, उमङ्ग भएर तपाईँको वचनमा जिउन सकौँ। धन्यवाद चढाउँछु आजको वचनको लागि येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद तपाईँहरूलाई। मैले सुरुमा जय मसीह भन्न पनि जोसमा भ्याइनछु, अहिले भन्दैछु। हुन्छ, धन्यवाद, जय मसीह।